साथीहरू नमस्ते। आज यो भिडियोमा म नयाँ वर्षको उपलक्ष्यमा बदलिँदै गरेको अहिलेको परिवेशमा, बदलिँदै गरेको समयमा, बदलिँदै गरेको संसारमा म के कुराले आशावादी छु र भविष्यलाई लिएर किन निराशा मात्रै हुनुपर्छ जस्तो मलाई लाग्दैन र विभिन्न चुनौतीहरूका बावजुद पनि अझै पनि तपाईँ हामीले समाजलाई, संसारलाई र आधारभूत रूपमा तपाईँ हाम्रो आफ्नै जीवनलाई राम्रो बनाउन के गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित भएर यो कुरा गर्छु। यो कुरा गर्नको लागि एक असाध्यै राम्रो माहौल जस्तो मलाई लाग्छ। किन भन्ने कुरा एकचोटि तपाईँहरू 360 डिग्री हेर्नुहोस् है। अहिले म चितवनको माडी भन्ने ठाउँमा छु। यो भनेको उत्तर दिशा हो। त्यहाँ अहिले राष्ट्रिय निकुञ्जको एउटा हिस्सा तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि यो माछा पोखरीहरू छ, यता खेत भयो, अनि यतापट्टि बाँसको झ्याङै झ्याङ भएको एउटा लस्कर र अलि बस्तीहरू छ। उता योभन्दा अलिक पछाडिपट्टि उता एउटा हाइवे छ र यतापट्टि तपाईँले जुन पृष्ठभूमिमा देख्नुभयो त्यो भनेको चुरेको पहाडहरू हो। सोमेश्वर भन्ने पनि यता पछाडि यतैपट्टि चुरे भन्ने के अरे सोमेश्वर भन्ने डाँडा र नेपाल भारतको सिमाना पनि पर्छ। र तपाईँहरूले अहिले आवाज सुन्दै हुनुहुन्छ विभिन्न चराचुरुङ्गीहरू कराइराखेको है। आशावादिताको कुरा गर्नको लागि यो सबैभन्दा राम्रो अवसर जस्तो लाग्छ मलाई। किन भन्दा आजभन्दा 3 दिन अगाडि म यहाँ आइदिएको भए अथवा हिजोसम्म पनि आएको भए म यस्तो राम्रो दृश्यसहित तपाईँहरूसँग कुरा गर्न सक्दैन थिएँ। किनभने नेपालमा वायु प्रदूषण अधिकाधिक थियो, नेपालभरि थियो, त्यसकारण यहाँ पनि थियो। यहाँबाट ऊ त्यो राष्ट्रिय निकुञ्जको जङ्गल पनि नदेखिने माहौल थियो। तर आज हेर्नुहोस् त कस्तो यस्तोलाई इडिलिक भन्ने एउटा अङ्ग्रेजीमा शब्द छ कि, त्यस्तो भने जस्तो ठाउँ छ है। खास गरी यो जलवायु सङ्कटको म जति पनि कुरा गर्छु नि, अनि यो जलवायु सङ्कटले पृथ्वीलाई यस्तो बनाउँदैछ उस्तो बनाउँदैछ भनेका कारणले अथवा यसमा यति धेरै कुराहरू बुझ्दै जाँदा, लेख्दै बोल्दै जाँदाखेरि तपाईँ त डिप्रेसनमा जानुहुन्छ होला, के हुन्छ, तपाईँ आफूलाई कसरी सम्हाल्नुहुन्छ, एन्जाइटी हुन्छ होला, डिप्रेसन हुन्छ होला भनेर कहिलेकाहीँ मलाई मान्छेहरूले सोध्ने गर्नुहुन्छ है। आशावादिताको उदाहरण दिनको लागि त्यो भनेको एउटा राम्रो रेफरेन्स पोइन्ट हुनसक्छ। त्यो भन्ने साथीहरूलाई म एउटा उदाहरण दिन चाहन्छु आज यही भिडियोमा तपाईँहरू मार्फत। म अहिले मान्छेको जात र मान्छेको सभ्यता, मान्छेको समाजलाई अहिलेको समयलाई म कसरी हेर्छु भने, एकजना मान्छे तपाईँ कल्पना गर्नुहोस्, दृष्टि एकदम कमजोर हुँदै गयो हो, अचानक मान्छेले देख्न कम हुँदै गयो। कम हुँदै गए पछाडि ऊ चिकित्सककोमा पुग्यो। चिकित्सककोमा पुगेपछि चिकित्सकले भन्यो, अब तपाईँको आँखामा एउटा उपचार नहुने रोग लागेको छ है, त्यसको कारणले यसलाई निर्मूल पार्न, पुरै ठिक पार्न अथवा चाहिँ यसबाट अन्धोपन रोक्न चाहिँ सम्भव छैन, तर यसलाई रोकथाम गरेर 2-4 महिनासम्म यसलाई पछाडि धकेल्न सकिन्छ। एकदम राम्रोसँग गऱ्यो भने चाहिँ यो 1 वर्षसम्म जाला दृष्टि देखिने कुरा होइन भने यो 2 महिना पनि बन्द हुन सक्छ। त्यसो भए अब तपाईँको दृष्टिको भविष्य आयु 2 महिनादेखि 12 महिनाको अवधिको छ भनेर चिकित्सकले भन्यो। त्यो कुरा शोक मनाउन योग्य हो कि उत्सव मनाउन योग्य हो भन्ने कुरा उसको विश्वदृष्टिमा भर पर्छ। उसले एउटा के गर्न सक्छ, म जिन्दगीभरि यस्तो राम्रो हेरेर संसार हेरेर बाँचेँ, अब मेरो दृष्टि गएपछि मेरो जीवन एकदम धेरै कठिन हुने भयो, त्यसो कारणले म अब सकिएँ, बर्बाद भएँ, अब मेरो सबै रमाइलो गर्ने कुरा जति सकियो, अब म केही गर्न सक्दिनँ भनेर पक्षघातग्रस्त जस्तो भएर, निराश भएर, डिप्रेसन अथवा अवसादमा गएर त्यसै उसले त्यो बिताउन सक्छ, एउटा विकल्प। तर अर्को विकल्प एकचोटि हेर्नुहोस् त, उसले समयमै के थाहा पायो भने आजको 2 देखि 12 महिना पछाडि म यी आँखाले यस्तो सुन्दर संसारलाई फेरि हेर्न सक्ने छैन है। यो वसन्तमा यस्तो पालुवा पलाएको, मैले अघि त मलाई अमलाको बोट देखाएको थिएँ, त्यहाँनिर बयरको बोट छ, यहाँनिर यस्तो हरियो घाँस पलाएको छ, जताततै हरियाली छ, चराहरू रङ्गी चङ्गी चराहरू उडिराखेका छन्, उहाँ एउटा बाज माथि माथि उडिराखेको छ। यस्तो सुन्दर संसारलाई मलाई त अझ 2 देखि 12 महिना त बाँकी पो छ त, यसमा म जति पनि सौन्दर्य लिन सक्छु, सुन्दर कुराहरू देख्न सक्छु, अनि त्यसको लागि त मलाई त कस्तो स्वर्ण अवसर पो हो त भनेर त्यस पछाडि उसले त्यसबाट चाहिँ एकदम अधिकतम त्यसबाट आनन्द लिन सक्छ। त्यो भनेको दोस्रो बाटो भयो। त्यसबाहेक मैले यहाँ भन्न छुट्याएको अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने डाक्टरले उसलाई के भनेको छ, 2 देखि 12 महिना भनेको छ। अब त्यो 2लाई 12 कसरी पुर्याउने होला र कसरी जुन यो सुन्दर संसारलाई मैले जुन हेर्ने दृष्टि पाएको छु यसलाई कसरी अधिकतम लम्बाउने होला भनेर उसले त्यहाँनिर अर्को एकदम झन् त्यो अर्थपूर्ण काम पाएको हुनाले अनि त्यस पछाडि एकदम मरिमेटेर जाँगरसहित उसले त्यस पछाडि झन् त्यो काम गर्न सक्छ है। अब यसमध्ये व्यक्तिगत रूपमा मलाई के लाग्छ भने जुन मैले तेस्रो कुरा भने नि तपाईँलाई, त्यसमा तपाईँ र म जस्ता व्यक्तिहरूले गर्न सक्ने भनेको शून्य प्राय छ, नेग्लिजिबल छ है। किनभने संसार कुन दरमा तात्ने, कहिलेसम्म मान्छेको सभ्यता चल्ने भन्ने कुरामा व्यक्तिको रूपमा तपाईँ हाम्रो त्यसमा हामीले फरक पार्न सक्दैनौँ। तर जुन त्यो बाँकी दुईटामध्ये एउटा चाहिँ प्यारालाइज्ड भएर बस्ने, डिप्रेसनमा गएर बस्ने र अर्को चाहिँ यो सुन्दर जीवनको बचेको थोरै अवधिलाई चाहिँ एकदम राम्रो कसरी बनाउने भनेर त्यहाँनिर जुन त्यो त्यसलाई चाहिँ राम्रो अर्थपूर्ण उत्पादक समय कसरी बनाउने भन्ने कुरा छ नि, त्यो एकदमै महत्त्वपूर्ण कुरा। यो उदाहरणलाई चाहिँ त फेरि एकदम लिटरली चाहिँ नबुझ्नु होला। यहाँनिर त्यो 2 वर्षदेखि 6 महिना भनेको केही दशकको कुरा छ, दुई दशकदेखि 6 दशक हुन सक्ला है, अथवा त्यो भनेको अनि त्यो व्यक्ति भनेको यहाँनिर मानव सभ्यता हो, सिङ्गो मानव सभ्यताको लागि। अनि अहिले हामी त्यस्तो अवस्थामा छौँ है। जलवायु सङ्कटको पछिल्लो डाटाले गर्दाखेरि अब त्यो 2 देखि 12 महिना भनेको 12बाट घट्दै घट्दै 10 महिना आएको जस्तो त्यस्तो चाहिँ हुँदैछ। तर पनि हामीसित जति पनि अवधि बाँकी छ त्यो भनेको त्यसभित्र पनि एकदमै धेरै राम्रा अर्थपूर्ण कुराहरू, कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ हो। त्यसो हुँदा मेरो विचारमा आजको समयमा आशावादी भएर जीवन बिताउनको लागि पहिलो कुरा भनेको यो जीवन दृष्टि चाहिँ सही हुनुपर्छ। जहाँसम्म अब अर्को एउटा विकल्प हुन्छ, अर्को एउटा विकल्प के हुन्छ भने हुन उसको पनि दृष्टि छ 2 देखि 12 महिना नै हो, तर उसलाई थाहा छैन हो। अहिले पृथ्वीमा 99.5% मान्छेहरूको अवस्था त्यस्तै हो है। उनीहरूलाई जलवायु सङ्कटले यस्तो गर्दैछ र संसार यतातिर जाँदैछ, यस्तो हुँदैछ भन्ने जलवायु सङ्कट मात्रै नभएर अहिले त धेरैवटा धेरैवटा कारणहरू छन् जसले तपाईँ हाम्रो भविष्यलाई सङ्कटमा पार्दैछन्। त्योमध्ये युद्ध र द्वन्द्वहरू एउटा हो। त्यस पछाडि यो तीव्र विकासको, तीव्र र अनियन्त्रित गतिमा विकास भइरहेको आर्टिफिसियल इन्टेलिजेन्स AI अर्को एउटा हो। जलवायु सङ्कट अर्को एउटा हो। जलवायु सङ्कटसँगैको प्रदूषण त्योसँग सम्बन्धित अलिकति ओभरल्याप भएको तर सँगसँगै अझै फरक र नेपाल जस्तो देशको लागि एकदम डरलाग्दो र एकदम ज्यानमारा भइसकेको प्रदूषण अर्को हो। विभिन्न कारणहरूले गर्दाखेरि भविष्य जोखिममा छ तर मान्छेलाई थाहा छैन। त्यो झन् कति विडम्बनापूर्ण कुरा हो, एकचोटि हेर्नुहोस् त। कोही मान्छे, दुईजना मान्छे छ, दुवैजनाले के अरे 2 देखि 12 महिनाभित्र उनीहरूले दृष्टि सधैँको लागि गुमाउँदैछ भने त्यो बेलामा तपाईँ आफै सोच्नुहोस्, मेरो कुराहरू किन सुन्ने, म जस्तै बिल म्याककिबनको कुराहरू किन सुन्ने, किन बुझ्ने, क्लाइमेटको बारेमा त्यसको महत्त्व के छ भन्दाखेरि तपाईँ त्यो दुईजनामध्ये को हुन चाहनुहुन्छ जसको दृष्टि सँगसँगै जाने हो तर एउटालाई थाहा छ अर्कोलाई थाहा छैन। त्यहाँनिर जसलाई थाहा छ उसले चाहिँ आफ्नो बाँकी रहेको जीवन चाहिँ असाध्यै राम्रोसँग बिताउन सक्छ, कन्टिन्जेन्सी प्लान गर्न सक्छ, अनि त्यस पछाडि त्यो 2 महिनालाई बढाएर 12 महिना पुर्याउन सक्छ, अनि त्यस पछाडि 2 महिनापछि जे हुनेवाला छ त्यसको लागि एकदमै राम्रोसँग तयारी गर्न सक्छ। र यो मेटाफोर चाहिँ मलाई किन पनि एकदम महत्त्वपूर्ण लाग्छ भने त्यो 2 महिना अथवा 12 महिनापछि मान्छे मर्न गइरहेको छैन है। खालि के हुँदैछ, उसको जीवन अत्यधिक अत्यधिक कठिन हुन गइरहेको छ, अथवा उसको संसार चाहिँ उसले चिन्नै नसकिने गरी फेर परिवर्तन हुँदैछ। उसका लागि हिजो अस्तिसम्म आँखाले हेरेर ठमठम हिँड्न पर्थ्यो भने अब लट्ठी टेकेर छमछम छमछम गरेर हिँड्दाको जस्तो उसलाई कठिन हुन गइरहेको छ है। अनि त्यसो हुनाले चाहिँ जसले समयमा थाहा पायो नि, मेरो विचारमा राम्रो आशावादी हुनु सही अर्थमा चाहिँ कुन हिसाबले चाहिँ राम्रो हो भने उसलाई त्यस्तो हुँदैछ भन्ने थाहा पायो भने चाहिँ उसले के गर्न सक्छ भने त्यो आपत्ति आइसके पछाडिको लागि आफूलाई तयार गर्न सक्छ। त्यसको लागि राम्रो मेटाफर भनेको एउटा सेतो छडी लिन सक्छ। छडी नै नलिकन, छडी नै नभइकन अन्धकारमा हिँड्नु, के अरे दृष्टि नभइकन हिँड्नु पऱ्यो भने उसलाई अझ कठिन हुन गइरहेको छ है। उसले आफ्नो घर वरिपरि बाटो सजिलो बनाउन सक्छ, व्यवधानहरू हटाउन सक्छ है, अरू धेरै किसिमको व्यवस्था गर्न सक्छ। अनि त्यसो हुनाले पनि म के भन्छु भने अबको समयमा आशावादी हुनुभन्दा पहिला सबैभन्दा पहिला त्यसको आधारभूत कुरा भनेको भविष्य कति खराब छ भन्ने मान्छेलाई थाहा हुनुपर्छ है। यसलाई हेर्ने एउटा महत्त्वपूर्ण, पहिलो महत्त्वपूर्ण पोइन्ट बुँदा यो हो। त्यस पछाडि म तपाईँहरूलाई दोस्रो कुरा गर्न गइरहेको छु। दोस्रो चाहिँ के भने विगत यस्तो भयो, यति डरलाग्दो भयो, यस्तो खत्तम भयो र यसमा हामीले केही गर्न सकेनौँ, हामी तमासे मात्रै भयौँ भन्नुको अर्थ भविष्यमा पनि हामी त्यस्तै हुनुपर्छ भन्ने छैन है। विगतमा तपाईँ हामीले आफ्नो एजेन्सीलाई चिनेनौँ, आफूले गर्न सक्ने जति पनि गरेनौँ भन्नुको मतलब अब भविष्यमा पनि गर्न पर्दैन अथवा गर्न नसकिएला भन्ने कुरा छैन। र जेसुकै भए पनि भविष्य भन्नु त अझै त भइसकेको त छैन नि है। भविष्यप्रति आशावादको एकदमै ठुलो आधार चाहिँ त्यो पनि हो के। विगतमा जे भयो भयो होला, जस्तो हामी अघिल्लो शताब्दी 20औं शताब्दीको उदाहरण दिने हो भने चाहिँ त्यत्रो भयानक विश्वयुद्धहरू भयो, हिटलरले त्यत्रो ठुलो नरसंहार गर्यो है। त्यस पछाडि मान्छेको दसौँ करोडको सङ्ख्यामा दुईटा विश्वयुद्धमा गरेर अनि त्यत्रो धेरै मान्छेहरूको ज्यान गयो है। त्यसलाई त हामी केही गर्न सक्दैनौँ, अब त्यो बिचरा मरेको मान्छेलाई फर्काउन पनि सक्दैनौँ, केही त्यतिखेर क्षति भएको कुनै पनि अब पूर्ति हुन सक्दैन। तर अब के हुनसक्छ भन्नेमा त सानो होस् ठुलो होस् तपाईँ हाम्रो आफ्नो पनि त भूमिका छ नि। जस्तो कि अमेरिकामा फाँसीवादी शासन ल्याउने अभ्यास गरिरहेछ डोनाल्ड ट्रम्पले अहिले है। अब त्यो अमेरिकामा कस्तो शासन आउँछ भन्नेमा तपाईँ हामी नेपालीले कुनै प्रभाव पार्न सक्दैनौँ, त्यहाँ सम्भावना छैन। भलै त्यहाँ कस्तो शासन आउँछ भन्ने कुराले संसारभरि धेरैवटा देशमा प्रभाव पर्छ। तर नेपालमा कस्तो व्यवस्था आउँछ, कस्तो शासन आउँछन्, कस्ता शासक आउँछन्, कति उत्तरदायी आउँछन् तिनीहरू, अनि कसरी शासन हुन्छ, कसरी सत्ता चल्छ, कस्तो व्यवस्था आउँछ भन्नेमा त फेरि तपाईँ हाम्रो भूमिका छ नि त है। अनि त्यसो हुनाले अझ यसको अझै प्रत्यक्ष म तपाईँलाई उदाहरण दिन्छु। नेपालमा अहिले वायु प्रदूषणको कारणले एक वर्षमा 43,000 जना मान्छेको अकालमा मृत्यु हुन्छ। अहिलेसम्म जसको मृत्यु भयो भइसक्यो, त्यसलाई हामी केही पनि गर्न सक्दैनौँ। तर अहिले हरेक 12 मिनटमा एकजनाको दरले जुन मृत्यु भइरहेको छ त्यो रोक्न तपाईँले हामीले गर्न सक्ने त धेरै कुरा छन् नि त है। तपाईँ हामीले सहरमा फोहोर डढाइराखेको ठाउँबाट रोक्ने, त्यो प्रवृत्ति रोक्न, मान्छेलाई जगाउन, चेतना बढाउन सक्यौँ, अथवा गाउँमा जङ्गलमा डढेलो लगाउँछन् मान्छेहरूले, जुन नेपालमा झन्डै झन्डै 100% मान्छेले लगाएको डढेलोहरू हो, त्यो रोक्न मात्रै सक्यौँ भने अबको वर्षमा हुने जुन त्यो 12 मिनटमा एकजनाको मृत्यु त्यसलाई कम त गर्न सक्छौँ नि। बन्द गरेर ठेकेर के अरे रोकेर 43,000बाट 0 गर्न नसकौँला, तर 43,000बाट हामीले 30,000मा ल्यायौँ भने त 13,000मा जना मान्छेको ज्यान त बच्यो नि है। यो भनेको एकदम सजिलो तत्काल तपाईँले मैले व्यक्तिगत रूपमा चाहेर हुने काम होइन, तर असम्भव पनि होइन भन्ने उदाहरण दिन मैले तपाईँलाई देखाइराखेको यो उदाहरण दिएको। साथसाथै मैले यो किन पनि दिएको भने नि, नेपालको खास गरी हामी मध्यम वर्गमा हुने मान्छेहरू, उच्च वर्गको पनि यो उस्तै समस्या हो। कहिले पनि यो चाहिँ विपन्न वर्गलाई म कहिले पनि आलोचना गर्दिनँ। किन गर्दिनँ भने चाहेर पनि त्यो वर्गमा हुने मान्छेहरूले गर्न सक्ने कुरा एकदमै कम छ, पहिलो कुरा। दोस्रो कुरा शिक्षा, चेतना र समस्या यति जस्तो कि जलवायु सङ्कट भन्ने कुरा उनीहरूलाई अत्तो पत्तो नहुनु एकदम धेरै स्वाभाविक हो। अनि कसैलाई थाहा भइहाल्यो भने पनि त्यो गर्ने एजेन्सी हुँदैन। तर तपाईँ हामी मध्यम र उच्च वर्गमा हुने मान्छेहरूको त उनीहरूले धेरै कुरा गर्न सक्ने हुँदाहुँदै पनि हामीले गरिरहेका छैनौँ। र त्यसले गर्दाखेरि नेपालमा विभिन्न तरिकाले हामी संसारको यसै त क्लाइमेटको हिसाबले पनि भल्नरेबल, त्यसबाहेक हाम्रो समाज चाहिँ एकदम बहुआयामिक सङ्कटहरूमा गइरहेको छ है। अनि त्यसो हुँदा मलाई चाहिँ के लाग्छ भने अब हामी यो नयाँ वर्षको कुरा गर्दै गर्दाखेरि हामीले अहिलेसम्म जति जिम्मेवारी लियौँ नि समाजको लागि, समाज जस्तो छ त्यस्तो हुनुमा त्योभन्दा धेरै लिनुपर्छ जस्तो मलाई लाग्छ। खास गरिकन नेपालमा एउटा प्रवृत्ति के देख्छु भने सत्तामा, त्यो पनि राज्यको कार्यकारी पदमा 1 2 3 4 3 4 जना नेताहरू जो पुग्छन् अथवा बढीमा मन्त्री र सांसदसम्म हुन्छन्। हाम्रो समाजमा जे जे खराबी छ त्यो सबैको भारी उनीहरूलाई मात्रै बोकाइदिने, त्यस पछाडि बाँकी सबै चाहिँ पानीमाथिको ओभानो हुने, उनीहरूले कहिले दोषबोध पनि नगर्ने अनि त्यस पछाडि कहिले जिम्मेवारी पनि वहन नगर्ने, त्यस्तो खालको म देखेको छु। त्यसो हुनाले म के भन्छु भने नि, उस्तै पर्ने हो भने हामी अहिले कस्तो समय बाँचिरहेको छौँ, म तपाईँलाई अर्को एकदम बुझ्न सजिलो उदाहरण दिन्छु। नेपाली समाज अहिले कस्तो छ र एक वर्षपछि कस्तो हुन्छ भन्ने कुरामा नेपाल देशको एकजना मन्त्रीलाई मानौँ, कुनै मन्त्रालयको नेतृत्व गर्ने मन्त्री जसको अन्डरमा यति ठुलो बजेट हुन्छ, यति धेरै कर्मचारीहरू हुन्छन्, यति धेरै कार्यक्रम हुन्छ, जसले यति धेरै पैसा कमाउँछ, कुन कुन तरिकाले भन्ने कुरा नगरौँ, तर उसको मान प्रतिष्ठा हुन्छ। उसले भन्दा एकजना सर्वसाधारण मान्छे जसको सामाजिक सञ्जालमा प्रशस्त फ्यान फलोइङ छ, जसले धेरैजना मान्छेको विचारलाई इन्फ्लुएन्स गर्न सक्छ, हाम्रो समाज कता जानेमा भन्ने चाहिँ त्यो मन्त्रीको भन्दा त्यो इन्फ्लुएन्सरको भूमिका 10 देखि 100 गुणा बढीसम्म सजिलै हुनसक्छ। एउटा इन्फ्लुएन्सरको कारणले चुनावको बेला हावा बदलिन सक्छ, अर्को चुनावमा हारजित कुनै क्षेत्रको त्यसमा भर पर्न सक्छ। समग्रमा कुनै पार्टीको हार अथवा जित अथवा कुनै पार्टीको पक्षमा माहौल बन्ने नबन्ने कुरा हुनसक्छ। यो मैले अलि यो धेरै फ्यान फलोइङ हुने इन्फ्लुएन्सरहरूको कुरा गरेँ, त्यसको एउटा सानो रूप चाहिँ आज लगभग सबैजसो सामाजिक सञ्जालमा हुने नागरिकहरूको छ। त्यसो हुनाले अब यो समाज भनेको नेताले, प्रधानमन्त्रीले, मन्त्रीले, सांसदले उनीहरूले मात्रै दिशा दिने कुरा होइन समाज र देश भनेको है। त्यो भनेको एक किसिमले चुनौती पनि हो, तर अर्को किसिमले भन्दाखेरि त्यो भनेको अवसर पनि हो है। नयाँ वर्षमा अब हामीले के गर्ने, समाजलाई कता लैजाने र यो विभिन्न चुनौतीहरूसित कसरी जुझ्ने भन्ने कुरामा तपाईँ हाम्रो आफ्नो पनि एजेन्सी छ है। अनि त्यसको लागि सबैभन्दा पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने हामी नेपालीहरूले बुझ्न, सोच्न, मूल्याङ्कन गर्न, आत्मचिन्तन गर्न धेरै कुरा गर्न बाँकी छ। यदि त्यसो गर्ने हो भने भविष्यमा हामीले दुई किसिमले आफूलाई सुरक्षित बनाउन सक्छौँ है। पहिलो कुरा चाहिँ भविष्य यत्तिकै जता जाँदैछ त्योभन्दा राम्रो भविष्य कसरी बनाउने भन्ने, त्यो भनेको राजनीतिक व्यवस्थाको कुरा हुनसक्छ है। सरकार कसरी बनाउने भन्ने, चुनावमा कसले जित्ने भन्ने हुनसक्छ, चुनावमा राम्रो मान्छेले जित्ने नजित्ने, सरकारमा राम्रो मान्छे पुग्ने नपुग्ने भन्ने प्रत्यक्ष राजनीतिक कुरा त्यसको एउटा आयाम हुनसक्छ है। अनि त्यसबाहेक दोस्रो भनेको मैले अघि भनेको जस्तो मैले अघि तपाईँहरूलाई सहरको फोहोर जलाउने र गाउँको डढेलोको अनि वायु प्रदूषणको उदाहरण दिएँ। त्यहाँ चाहिँ तपाईँ हामीले गाली गर्छौँ नि तिनजना नेता, त्यो तिनजना नेताले चाहे पनि त्यो तिनजनाको ठाउँमा कुनै चमत्कारी नेता भएर भोलि प्रधानमन्त्री भए पनि त्यो रोक्न असम्भव छ। जबसम्म तपाईँ हामी जस्तो आम मान्छेहरूले चाहिँ एकदम छोटो सोचेर मलाई घाँस पलाइदिए हुन्थ्यो, म चाहिँ हजारौँ जीवजन्तु मारेर भए पनि अनि मान्छेको घरगोठ जल्ने भए पनि अनि हजारौँजना मान्छेको वायु प्रदूषणको कारणले मृत्यु हुने भए पनि म चाहिँ जङ्गलमा आगो लगाइदिन्छु किनभने मलाई फाइदा हुन्छ भन्ने मानसिकता जबसम्म रहन्छ नि तबसम्म नेपाली समाज माथि लाग्न सक्दैन है। अनि त्यसो हुनाले हामीले भविष्यप्रति आशावादी मात्रै भयौँ र जिम्मेवारी लिएनौँ भने त्यो गैर जिम्मेवार कुरो हुन्छ जस्तो मलाई लाग्छ। त्यसो गर्ने तपाईँ हाम्रो अधिकारै छैन, त्यो सम्भव पनि छैन है। आफूले जिम्मेवारी नलिने, खालि ऊ मात्रै खोज्ने, के अरे उपलब्धि मात्रै खोज्ने, त्यो असम्भव छ है। अनि त्यसो हुनाले तपाईँ हामी सबैजना व्यक्ति हो, व्यक्ति व्यक्ति मिलेर समाज बनेको छ। तपाईँ हामीले के सोच्छौँ, के बुझ्छौँ र के गर्छौँ भन्ने कुरा चाहिँ एकदम कलेक्टिभ ह्युमनीको पाटो हो। यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु अनि टुङ्गाउँला ल। आज यो हामी किन आशावादी हुने, त्यसमा हाम्रो के भूमिका छ भन्नेमा जे कृष्णमूर्तिले एउटा प्रसङ्गमा के भन्छन् भने, तपाईँ हामी जे कुरा पनि सोच्छौँ नि त्यो तपाईँ हाम्रो व्यक्तिगत मात्रै रहँदैन रे के, समग्र मानवताको हुन्छ रे। त्यसको उदाहरण दिन सायद उनले यो एउटा उनले दिएको उदाहरण जस्तो लाग्छ, जस्तो कि गौतम बुद्ध। गौतम बुद्धले जीवनमा ध्यान गरेर जुन कुरा सिके, जुन कुरा हासिल गरे, त्यो उनको व्यक्तिगत थियो त, अथवा त्यसलाई गौतम बुद्धको व्यक्तिगत चेतनामा आएको भनेर मात्रै भन्न मिल्छ, अथवा त्यसको मुख्य प्रभाव सिद्धार्थ गौतम भन्ने एकजना व्यक्तिको ब्रेनमा जे जे भयो त्यो ठुलो कुरा हो कि सिङ्गो मानव जातिमा उनले जुन मूल्य प्रणाली प्रवाहित गरे र जसरी मान्छेहरूलाई त्यो कर्मकाण्ड र हिंसा लगायतको कुराहरूबाट बाहिर आउन जसरी प्रेरित गरे, अनि त्यो त व्यक्तिको भन्दा पनि सिङ्गो मानव जातिको लागि माइलस्टोन थियो, उपलब्धि थियो नि त। त्यस्तै जस्तो त्यस्तो अर्को एक्सट्रिममा हिटलरले जे गर्यो है, हिटलर के गर्यो, उसको कारणले करोडौँ करोड मान्छेहरूको मृत्यु भयो, हत्या भयो। हिटलरले उसको त्यस्तो मानसिकता जसरी विकास भयो अथवा उसको चेतनामा जे कुरा आयो त्यसले त सिङ्गो मानव जातिलाई विषाक्त बनाएन र खास गरी जर्मनीमा जुन मान्छेहरूको सहयोग लिएर उसले चाहिँ त्यत्रो कत्ल्याम सम्भव बनाएको हो, तीमध्ये धेरै जसो त हिटलरले जस्तो सोच्ने भइसकेका थिए। अनि त्यसो हुनाले तपाईँले कुनै पनि कुरा सोच्नुहुन्छ अथवा तपाईँको चेतनामा कुनै कुरा आउँछ, कुनै कुरा विकास हुन्छ भने त्यो आफ्नो व्यक्तिगत भनेर नसोच्नुहोस्। त्यो व्यक्तिगत भन्दा बढी समुदायगत हुन्छ, मानव सभ्यताको हुन्छ, मानव समाजको हुन्छ, मानव जातिको हुन्छ है। अनि भनेर जे कृष्णमूर्तिले असाध्यै राम्रोसँग कतै यो कुरा व्याख्या गरेका छन् है। यो कुरा मैले यहाँ किन ल्याएको भने तपाईँहरू जो धेरै नेपाली साथीभाइहरूले हेर्नुहुन्छ, नेपालमा के छ भने यो जिम्मेवारी लिने कुराबाट हामी धेरै टाढा छौँ। यो कुरामा नेताहरू मात्रै होइन, नेताहरू त छन्, नेताहरूलाई मैले बोकेकै छैन, एकदम एकदम नालायक छन्। तर हामी नागरिकहरू पनि हामीलाई सुविधाहरू चाहिन्छन्, उपलब्धिहरू चाहिन्छन्, अनि सबै कुरा चाहिन्छ। सास फेर्न सफा हावा पनि चाहिन्छ, पिउन सफा पानी पनि चाहिन्छ, काम गर्न राम्रो रोजगार पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। तर हामी आफ्नो जिम्मेवारी निभाउन चाहिँ हामी एकदमै पहिलो कुरा आफ्नो जिम्मेवारी निभाउन र दोस्रो कुरा चाहिँ जुन कुरा गलत भइरहेको छ त्यसमा आफ्नो भूमिका खोज्न, आफ्नो भूमिका स्वीकार्न र त्यसलाई परिवर्तन गर्न चाहिँ हामी पटक्कै तयार छैनौँ। त्यो कुरामा चाहिँ अब परिवर्तन आउनुपर्छ जस्तो मलाई लाग्छ। यो नयाँ वर्षमा मैले जुन अरू अरू कोणबाट विश्लेषण गरिसके पछाडि यो भिडियोमा भन्न खोजेको चाहिँ हामीले आफैतिर पनि फर्केर हेरौँ है। त्यस पछाडि आशावादिताको कुरामा मैले भनिहालेँ, भविष्य भनेको भूत जस्तो होइन, भइसकेको छैन, बितिसकेको छैन। त्यहाँ एकदम सानोतिनो दोबाटोले पनि धेरै कुरा फरक पार्छ, तपाईँ हाम्रो आफ्नै जीवनमा पनि, सामाजिक जीवनमा पनि, विश्वमा पनि। अनि त्यसो हुनाले भविष्यको बारेमा एकदम चिनेर, जानेर, गहिरो मूल्याङ्कन गरेर अनि त्यसबाट जिम्मेवार भएर अनि भविष्यतिर लम्काउँ।
अब यो समाज र देशको तहमा नभए पनि व्यक्तिगत र पारिवारिक तहमा हामीले गर्न सक्ने धेरै कुराहरू छन्, गरि नै राखेका हुन्छौँ। त्यहीँनिर बाटो बिग्रिन्छ कि भन्ने जस्तो मलाई लाग्छ, खास गरी बालबालिकाको शिक्षालाई लिएर। यो विषयमा चाहिँ मैले बेला बेलामा अरू भिडियोहरू बनाइरहन्छु, अनि त्यसमा सोचनीय धेरै कुराहरू छन्। ल, यो भिडियो चाहिँ म यति गरेँ। यहाँहरू सबैले अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। भिडियोलाई लाइक, सेयर र कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त। फेरि अर्को भिडियोमा भेट्छौँ। नमस्ते।